हेर न, भित्र छ होला हौ। यो छैन। के बोकेर हिँड्यो हिजो जस्तो?
यता पनि छ है दाइ।
त्यो छोडिदेऊ न। यो खै ऊ घाँस हेर्ने घाँस राख्नुपर्छ नि पहिला। हिजो बेलुका घाँस काट्नु गएको, खरानीले यो काली लगाएर चिन्दैन थियो के कुहिरोले।
त्यो जरा चाहिँ यहाँ पालो छ, तिनीहरूको पालो छ। काली बस त्यहाँ। काली बस। आए काली। कालीले त नखाए हुन्छ अब।
उता जाऊ नै।
आयो, आयो।
कहाँ हिँडेको?
उता चाहिँ आयो, उता चाहिँ। उयो। आयो।
कानै पसाउँदैन त हौ, कानै। उँभो जाऊ नै।
पस्यो काली। पस्यो।
आइज, हट त, तँलाई म।
कम्ती लपलप गरेर त भित्र पनि।
कानै सुन्दैन कि आँखा देख्दैन पनि। कता गयो? ले, ले। आइज, आइज। आइज न, आइज। कुखुराले धोक्रो थुन्नु थाल्यो माथि।
खुमुस नै कति चारो दिँदा पनि हुँदैन खुमुस। अहिले बाख्रा गएपछि दिन्छ।
एउटा हाम्रोमा आउँथ्यो। यो पक्का थुन्यो भने माउ अट्छ।
दे।
दुईटा खोल्दा दुख्नु पनि भएको नि। ल, एउटा सेतो निकाल्ने सेतो।
नबचाली न।
पाखा ऊ पर पनि रहेछ एउटा।
तिनीहरूलाई कता उठ्ने?
अरू छ नि त टाढा टाढा। माथिबाट घुमेर आऊ त।
आउँदैछ हौ। भाग्नु त नपाइ नि त। पक्रेर खिच्न आउँदैछ।
यो थुनेला भइदिएर के यो? एउटा मात्रै छोडिदिँदा पनि हुन्छ। आइज न, न, न। Ice. Ice, ice, ice.
त के
कहाँ देख्छ र? उतो जाने यो। आइज न, आइज। यता नै नआइज।
त्यसै गर्छ यस्तो दिन रात।
तेल भन्नु पाएन फेरि।
यसलाई पक्रिनु पर्ने रहेछ। यसलाई, औ, यता हेर त। यसलाई पक्रिनु होइन।
पख न, पख।
यही बाँकी छ।
भालु। हो त्यो, हो त्यो, त्यो।
छोरा नै।
एउटा।
ल, अब यसलाई थालीले खुवाएको।
त्यो ठुलोलाई कसरी खुवाउने हो? सब पक्रिनु सकिँदैन। त्यो थालीलाई खुवाएको त।
यसलाई।
अब त्यो भित्रकोलाई।
छुट्टी।
पहिला म ठुलोमा खुवाएर ल्याउँछु है त।
ठुलोलाई उ गर्नु पर्थ्यो नि, त्यहीँ खुवाउनु पर्थ्यो।
होइन, यहाँ अड्काउँदो रहेछ हौ।
त्यसलाई पनि खुवाउँछु।
नचलाउ न, नचलाउ, नचलाउ। टाउको।
यो मुख चाट्दै यहाँ।
हेर गाँठी। म जस्तो नचल नचलाउँदो भयो।
सबै चुसे।
त्यो टारीलाई पनि खुवाएको छैन।
भित्र सिटीले पनि खुवाएको छैन, यो जरालाई खुवाउनुपर्छ। ओ कुइदे।
छोडेर ल। दुध त एकैछिनमा चुस्छ, ऊ त्यो थालीले। म पर भित्रबाट खुवाउँछु त। त्यसलाई बोलाएर त्यसलाई खुवाए। आइस आयो यता। के खुवाइछ भने छोडिदिनु। यसलाई छोडिदिए पनि हुन्छ, भरे खुवाउँला। कम्ता दुःख दिन्छ र।
यसको दुध जान्ने हो त।
ल खै त अट्याएको तिमीले?
एक खन्कै हुन्छ।
आइस। त्यसरी त सक्दैन हौ। आइज ल, आइज ल। आइस। भन्दा पनि आफ्नो माउले भए पो सक्दैन। 12 बज्यो होला गाँठे धेरै पछि।
बन्नु लाग्यो होला दाइ अब।
घाम लाग्दा ठिकै हो। मै बोक्नु पर्छ गाँठे। गोठभित्र त यस्तो गर्मी छ।
आज घाम यस्तो लाग्यो, भरे पानी कस्तो आउने हो।
र त
पानी पऱ्यो, मौसम भारै त होला, पानी ल्याइराख्यो भने भरे पानी
मै उता रेडी छ दाइ।
खोइ।
एक बर्त भाउजूले रेडी गर्नु।
मै सारेको हो।
ओ त्यहाँ हालिसक्यो झोलामा,
ए रहेछ त नि।
प्लास्टिक।
सबै झोलामा छ दाइ।
बोक्नुपर्छ है, बोक्नुपर्छ।
मेरो
आज त पर्दैन थियो हौ।
भरे पनि यो बाछा र ऊ पाठाहरूले केही बनाउनु पनि दिँदैन।
बसी चाहिँ नउडे पनि
कता लाने?
कति लाउनु पऱ्यो, कुटीबाट उतै लाउनु पऱ्यो।
बाछीको चाहिँ
धेरै दिन भयो त्यो दिन नलाग्दो। स्याउ भेटाएको स्याउ लिएर आउँछ अलिकति।
आज कस्तो पानी पर्छ। कोट बोकाएको।
कोट भन्दा पनि टोपी बोक्नुपर्छ। टोपीले घुसुन्ले नि टाउको
पानी पऱ्यो भने घुस्न डर
खालि आँखामा
कुन दिन धोती पनि खोज्नु लाउन मलाई।
लुकुनी छ हौ, लुकुनी चाहिँ लाउनु पर्ने छ हौ। बाउलाई कपडा छ नि।
तँ नबोक्ने ल,
मेरो एउटा थोत्रे टोपी थियो क्या, टाटा पाङ्ग्रे।
नयाँ लाउन है।
यहाँ भिर्नुपर्छ, हराइन्छ। यस्तोमा लाउनु पनि हुन्छ हो त। कसले टोक्नु चाहिँ पानी आएपछि चाहिँ करिबन एकछिन बोक्नुपर्छ। पानी आयो भने पनि
उर्लिन्छ अरे नि।
गर्मीले के गर्मी पनि रेडी छैन। त्यो खालको झिँगा हुन्छ फेरि आँखैमा मात्रै आउने त्यो।
एकदम आँखै मात्रै आउँछ हौ।
कम्ती पिरो हुँदैन आँखा पछाडि, निकै ठुलो पो हुन्छ त्यो त। छिट ल। अब आज लहरा बोजू छोडिदिनु नि त, छोडिदिनु।
किन छोडिदिनु?
जाँदैन होला। ए यता रहेछ। ए नजिकमा त्यही हो, नजिकै छ। यताको पालो आज होला। हिजो र अस्ति भरे यता पास बस्छ, भोलि हो उता। हाई हाई यसले पो हान्नु थालेछ नि। पहिला पहिला हान्थिछ नि।
दाइ पनि हिँड्नुभएको?
म
ए।